त्यही त जनताहरूले नि भन्छन् हैन, यो खोला मिचेर बनाएको अफिस हो,
हजुर, खोला बनाएर बनाइएको अफिस हो भन्ने कुरा चाहिँ अब तथ्यगत रूपमा मलाई यो थाहा भएन, थाहा छैन।
खोला मिचेर
तर के चाहिँ हो भनेदेखि खोलाको साइडमा ठ्याक्कै टाँसिएर रहेको अवस्था छ र यसको जमिन पनि एकदमै होचो छ, समतल होचो भाग भएकोले गर्दाखेरि पानी चाहिँ यहाँनिर पसेको हो।
त्यहाँ मान्छे चारजना मान्छे मऱ्यो कि मरेन? यदि राज्यले उद्धार गर्ने भने कि तुरन्त हेलिकप्टर आउनुपर्छ कि पर्दैन? यो सरकार नालायक सरकार छ, केपी सरकार भ्रष्टाचारी छ, केपी सरकार नालायक छ। मेरो छातीमा गोली हान।
जस बालेनले त्यो भन्यो भनेर सम्झिनु क्या तपाईँले चाहिँ। बालेनले चाहिँ जस त्यो सूचना दियो, सम्प्रेषण गर्यो जनतालाई, न कि ऊ एन्टी हो, न कि ऊ उसको विरुद्धमा छ, न कि हामी बालेनको विरुद्धमा छौँ, हाम्रो पार्टी अथवा प्रधानमन्त्री भन्ने सेन्समा चाहिँ बुझिनुहुन्न भन्ने मेरो कुरा क्या
40 मिटर छोड्नुपर्छ भनेर भन्यो, त्यो कस्तो लाग्यो तपाईँलाई?
पर्छ। हजुर, त्यो त मलाई त एकदम ठिक लागेको छ, किनभने छोड्नुपर्छ। अहिले तपाईँहरूले पनि त देखिरहेको छु नि,
अब सर्वोच्च अदालतको आदेश मान्ने कि नमान्ने?
सर्वोच्च अदालतको आदेश सबैले मान्नै पर्छ। हामी कानुनी शासनमा छौँ, कानुनी राजमा छौँ होइन, सबैले मान्नुपर्छ र यो मान्यो भनेदेखि चाहिँ राम्रो पनि हुने रहेछ भन्ने कुरा चाहिँ यसबाट प्रमाणित भएको छ।
भनेपछि अब त्यो यदि मान्यो भने यो भत्काउनुपर्छ अफिस। हजुर नमस्ते, यहाँ के भइरहेछ ठ्याक्कै बताइदिनुहोस् ल।
नमस्ते।
यो हाम्रो देशको सबभन्दा ठुलो पार्टी एमाले अफिसमा होइन के भइरहेछ
यो चाहिँ तपाईँहरूलाई पनि थाहा छँदैछ, अस्तिको हामी सबैलाई थाहा छँदैछ, अस्तिको भीषण वर्षापछि नेकपा एमालेको पार्टी कार्यालय चाहिँ पूर्ण रूपमा जलमग्न भएर बाढीमा पुरिएको अवस्था थियो।
जनतालाई?
त्यही भएर अहिले हामीले चाहिँ बिस्तारो बिस्तारो गरेर यसलाई सफा गर्ने काम गरिरहेको छौँ।
यो अवस्था कसरी आइपुग्न लाग्यो होइन, कसरी आइयो?
यो अवस्था कसरी आयो भन्नुभएको, वास्तवमा यो खोलाको किनारमा छ, पानी एकदमै भयङ्कर ठुलो परेको थियो होइन, जसले गर्दाखेरि चाहिँ यो खोलाको किनार भएकोले गर्दाखेरि नै यो जमिन अलिकति होचो भएकोले गर्दाखेरि नै यहाँसम्म पसेको हो भन्ने लाग्छ मलाई चाहिँ।
त्यही त जनताहरूले नि भन्छन् होइन, यो खोला मिचेर बनाएको अफिस हो,
हजुर हजुर, खोला बनाएर बनाइएको अफिस हो भन्ने कुरा चाहिँ अब तथ्यगत रूपमा मलाई यो थाहा भएन, थाहा छैन।
खोला मिचेर।
तर के चाहिँ हो भनेदेखि खोलाको साइडमा ठ्याक्कै टाँसिएर रहेको अवस्था छ र यसको जमिन पनि एकदमै होचो छ, समतल होचो भाग भएकोले गर्दाखेरि पानी चाहिँ यहाँनिर पसेको हो।
त्यही त जुन पहिला यो जुन प्राकृतिक प्रकोप बाढी पहिरो छ, यसलाई त हामीले त रोक्न सक्दैनौँ।
हो,
पहिला जस्तै जुन अब यो त पहिला खेत थियो धेरै पहिला होइन, यो भर्खर बनाएको सहर हो होइन।
खेत हो, हो, हजुर,
अब यो सहर बन्दैमा यो रोकिने कुरा छ त? देखियो, अब अहिले प्रष्ट देखियो नि त, यो रोकिने अवस्था छैन। यो प्राकृतिक कुराहरू हामीले रोकेर रोकिँदैन।
हो।
यो जुन साङ्गुरो खोला जुन बनाइएको छ अहिले, खोला बागमती नदी भन्छ होइन, अब अहिले त अवस्था देखियो नि त।
होइन, दुईवटा कुरा। हजुर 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 हजुर, अहिले चाहिँ कस्तो देखियो भनेदेखि खोलाको जुन आफ्नो स्वतन्त्र बग्ने क्षेत्र छ, एरिया छ, त्यसलाई अकुपाई, त्यसको आसपासमा बस्नु एकदमै डेन्जर रहेछ भन्ने कुरा पनि प्रमाणित भयो। अर्को प्राकृतिक प्रकोप भनेको त यो तपाईँ हाम्रो कसैको पनि बसमा छैन, कुनै पनि बेला कहिले पनि हुनसक्छ। त्यो भएकोले गर्दाखेरि र पानीको जुन नदीको क्षेत्र छ, नदीको क्षेत्र चाहिँ कति फिटसम्म छोड्नुपर्ने भन्ने कुरामा चाहिँ अब हामी सबैले सचेत भएर लागू गर्नुपर्ने रहेछ।
हो, अस्ति जुन सर्वोच्च अदालतले 40 मिटर छोड्नुपर्छ भनेर भन्यो, त्यो कस्तो लाग्यो तपाईँलाई?
पर्छ। हजुर, त्यो त मलाई त एकदम ठिक लागेको छ, किनभने छोड्नुपर्छ। अहिले तपाईँहरूले पनि त देखिरहेको छु नि,
अब सर्वोच्च अदालतको आदेश मान्ने कि नमान्ने?
सर्वोच्च अदालतको आदेश सबैले मान्नै पर्छ। हामी कानुनी शासनमा छौँ, कानुनी राजमा छौँ होइन, सबैले मान्नुपर्छ र यो मान्यो भनेदेखि चाहिँ राम्रो पनि हुने रहेछ भन्ने कुरा चाहिँ यसबाट प्रमाणित भएको छ।
भनेपछि अब त्यो यदि मान्यो भने यो भत्काउनुपर्छ अफिस, पार्टी अफिस।
यो अफिस, यो पार्टी कार्यालय अहिले अस्थायी रूपमा यहाँ बसेको पार्टी कार्यालय नै भन्न पनि हामीले अहिले तपाईँले भनिरहेको छ, यहाँ बसिराखेको छौँ होइन।
थाहै होइन, अस्थायी हो।
त्यो भएकोले गर्दाखेरि भत्काउनु पर्छ वा पर्दैन भन्ने कुरा त भोलि त्यसलाई कार्यान्वयन गर्दाको फेजमा यसलाई हेर्दा यसको क्षेत्रफल 40 मिटर कहाँसम्म हो भनेर नापेर लाँदाखेरि देखिने कुरा हो होइन। त्यो कुराहरू भनेको त त्यतिखेर नै हुने कुरा हो। यसलाई मैले यही हो त्यही हो भन्ने कुराले चाहिँ अब मैले एकजनाले भनेर कुरा चाहिँ हुँदैन।
त्यही त
तर सर्वोच्चको यदि फैसला त्यस्तो छ भने हामी उसलाई सम्मान गर्नुपर्छ, त्यो कुरा त अब सबैले बुझिहाल्छ
हो। अघि एकजना सरले, तपाईँको सरले होइन हामी मान्दैनौँ त्यो गलत हो भन्नुभयो क्या।
होइन। त्यस्तो गलत हो भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यस्तो गलत हो यो हो भनेर भन्न, किनकि सर्वोच्च अदालतले गरेको फैसला वैज्ञानिक रूपमा तथ्यगत रूपमा त्यो केही कुराहरू छ होइन, त्यो भएकोले गर्दा यसलाई गलत हो, यसलाई राइट हो भन्ने म एकजना नागरिक को हो र? यो त सबैको लागि हो नि, होइन र? यो त सबैको लागि हो नि त।
जनताहरूले यो भूमाफियाहरूले जग्गा कब्जा गरेर बेच्यो, मालपोतको मिलमतोमा भन्छन्, के साँच्चै हो?
त्यो विषयमा चाहिँ मलाई आज थाहा छैन, किनकि हामी यहाँ विशुद्ध पार्टी कार्यालय सफा गर्न आएको छौँ, यो सफा क्लियर गर्नेसँग छ। अब त्यो तपाईँले जोड्नुभएको प्रसङ्ग चाहिँ अर्कै प्रसङ्गसँग भएकोले यो विषयमा चाहिँ मैले बोल्न चाहिनँ।
यो बालेन शाहले जुन भनेको कुरा छ होइन, त्यो
हजुर हजुर,
अलिकति यो कस्तो लाग्छ अलिकति बताइदिनुहोस् न।
कुन कुन के भनेको कुरा मलाई त त्यो यादै पनि गर्दैन। सरी
यो जुन बालेन शाहले नै भनेको कुरा छ होइन, सर्वोच्च अदालतले जुन आदेश मान्नुपर्छ, के छ त अब मान्ने कि नमान्ने त?
के भनेको छ?
अहिले ठ्याक्कै हाम्रो प्रधानमन्त्री पनि आउँदै हुनुहुन्छ होइन, ठ्याक्कै पुग्न लाग्नुभयो,
यता एकछिन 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 एकछिन, अलिकति गाडी आउँदैछ, म तपाईँलाई
हजुरलाई कस्तो लाग्छ, के भन्नुहुन्छ? यो हेर्न सक्नुहुन्छ हाम्रो प्रधानमन्त्री आउँदै हुनुहुन्छ, त्यही भएर यहाँ धमाधम सरसफाइ कार्यक्रमहरू भइरहेको अवस्था छ र यतिको ठ्याक्कै प्रधानमन्त्रीको आगमन पनि भइसकेको अवस्था छ। त्यहाँ
अनि प्वाल छ कि यो सबै तान्छ कि।
पक्कै पनि म्याम, हामी अघि ठ्याक्कै प्रधानमन्त्री पनि आइसकेको अवस्था थियो र यतिखेर हामीले इन्टरभ्यू बिचमै रोकिएको अवस्था थियो र अहिले ठ्याक्कै प्रधानमन्त्री निरीक्षण गरेर जानुभयो र हामीले ठ्याक्कै बालेन शाहको कुरा जोडिरहेका थियौँ।
थियो।
यो बालेन शाहले जुन भनेको सर्वोच्च अदालतको आदेश हामीले सबैले मान्नुपर्छ र 40 मिनट कायम गर्नुपर्छ, हामीले यत्तिकै कसैले उठाउँदैनौँ होइन, जबसम्म सरकारले मुआब्जा दिँदैन तबसम्म हामीले सचेत मात्र गराइदिएका छौँ, कोही नठगिनु नठगियोस् भनेर। किनभने फेरि अब कोही अब थाहा भयो नि त यसपालिको बाढीले, अब त्यहाँ जो खोला किनारको घरहरू छ कसैले बेच्ने होला सस्तैमा भए पनि, त्यो थाहा नभएकोहरूलाई किन्यो भने त ऊ त डुब्छ होला भोलिको दिनमा होइन। 40 मिनट यदि काम गर्यो भने के लाग्छ त उहाँको भनाइलाई? यसो बेला बेला प्रधानमन्त्रीसँग पनि ठाकटुक परिरहेको अवस्था हुन्छ
तपाईँले जुन प्रश्न गर्नुभयो होइन, एकदम यो प्रश्नदेखि चाहिँ मलाई एउटा अर्थमा चाहिँ यो जोड्नुपर्ने विषय होइन बालेन भन्ने लाग्यो। किन भन्नु त?
होइन, यो खोला सम्बन्धी जुन हजुर किन
होइन होइन, किन भन्नु न, किनभने नेकपा एमाले यो देशको सबैभन्दा ठुलो पार्टी, विधिको शासनमा विश्वास गर्ने पार्टी होइन, जसले विधिको शासनलाई विश्वास गरेर यो सिङ्गो देशलाई विधिको शासनबाट चाहिँ शासन गर्नुपर्छ भन्ने आफ्नो काममा लागेको पार्टी चाहिँ त्यो बालनले एउटा के अरे सर्वोच्चको फैसलालाई जो सबै जनताहरूको छेउमा चाहिँ सूचना पुर्याउनुपर्छ भन्ने विषयलाई चाहिँ जुन तरिकाले जोडेर प्रश्न सोध्नुभयो नि, यो नै त्यसको त्यो लेभल वेट क्या, स्तर क्या मिल्दैन क्या।
पार्टी मेरो प्रधानमन्त्रीको लेभल मिलेन,
त्यो मेयर र प्रधानमन्त्रीको लेभल मिल्दैन त, तपाईँलाई थाहा छँदैछ। यो एउटा सिङ्गो पार्टी छ, विधि छ, विधान छ, जसले विधि र विधानलाई विश्वास गर्छ त्यो पार्टी, अनि त्यसपछि एउटा मान्छेले भनेको उसको भनाइ, त्यसको बिचमा त धेरै फरक छ नि होइन। यसरी जोडेर हेरिनु पनि के छ यहाँनिर, जोडेर हेरिनु पनि गलत हो क्या, जोडेर हेरिनुहुन्न। विधिको शासनमा विश्वास गर्ने, विधिको शासन लागू गर्नुपर्छ भन्ने नै आफ्नो लबिङमा लागिरहेको र त्यो शासन गराउन सक्ने हैसियत भएको पार्टीले, हैसियत भएको पार्टीले गरिरहेको छ भनेदेखि सर्वोच्च अदालत त यही देशको सरकारको एउटा अङ्ग न हो, होइन त? सर्वोच्च अदालत सुन्नु, सर्वोच्च अदालत त यही देशको सरकारको एउटा अङ्ग न हो।
त्यही त
अनि उसले गरेको फैसला त्यो तपाईँले पनि भन्न सक्नुहुन्छ, मैले पनि भन्न सक्छु क्या। मैले पनि के भन्न सक्छु भने सर्वोच्च अदालतको फैसला यस्तो यस्तो छ, सबै नागरिकहरू सचेत हौँ, हामीले नै हो यो कुरालाई स्वीकार्ने भनेर मैले पनि भन्न सक्छु, उसले पनि भन्न सक्छ। जस बालेनले त्यो भन्यो भनेर सम्झिनु क्या तपाईँले चाहिँ, बालेनले चाहिँ जस त्यो सूचना दियो, सम्प्रेषण गर्यो जनतालाई, न कि ऊ एन्टी हो, न कि ऊ उसको विरुद्धमा छ, न कि हामी बालेनको विरुद्धमा छौँ, हाम्रो पार्टी अथवा प्रधानमन्त्री भन्ने सेन्समा चाहिँ बुझिनुहुन्न भन्ने मेरो कुरा क्या।
त्यही त जनताहरूले नै भन्छन्, आरोप लाउँछन् कि यो एमाले सुकुम्बासी बस्तीलाई संरक्षण गरेको छ, भोट ब्याङ्कको रूपमा लिएको छ, त्यही भएर हटाउन सकेको छैन।
यति निरीह भइयो, यति निरीह भइयो कि मान्छे बगेको हेरेर पछि बचाउनुहोस् बचाउनुहोस् भन्दाखेरि अब ज्यानको माया मारेर नदीमा पस्न सकिएन हजुर होइन। तर यति निरीह भएर हेर्न पर्यो कि हामी एकदमै त्यो बगेर जानेको परिवारलाई जति पीडा छ हामी देख्नेलाई पनि उत्तिकै हृदय रोगो छ कि यहाँ वरपर आउने मान्छेहरू त्यो बिहानको घटना देखेर नरुने, हृदय नदुखाउने मान्छे पनि छैन। यति निरीह भएर बगेको हेरेर बस्न पर्दो रहेछ।
सरकारलाई के भन्नु?
सरकारलाई हामीलाई सरकार छ भन्ने कुराको कति पनि महसुस छैन, जिरो होइन माइनस लेभलमा छौँ हामी। सरकार छ भन्ने कुरा हामीलाई महसुसै छैन।
सरकार भएको आभास गर्नु भएन।
प्रधानमन्त्रीले भन्नुभएको छ गरिब गुरुबाको सरकार हो यो भनेर।
त्यो भाषणमा मात्रै सीमित छ हजुर, प्रयोगात्मक छैन, भन्नमा मात्रै हो, सदनमा मात्रै हो, फिल्डमा छैन कति पनि कुरा। यदि हुन्थ्यो भने राजधानी हाम्रो महानगरबाट यो 10 मिनटको डिस्टेन्समा हो। यति सानो खोलाले यस्तो ठाउँबाट मान्छे बगाउँदाखेरि कहाँबाट आयो त नि रेस्क्यु टोली? कहाँबाट? हामीले कहाँ चाहिँ खबर गरेनौँ?
प्रकोप व्यवस्थापन खोइ त नि।
सातो बाटोको प्रहरी वृत्तमा गऱ्यौँ, विपद व्यवस्थापनमा गऱ्यौँ, महानगरमा गऱ्यौँ, गुहारको लागि हामीले कहाँसम्म गरेनौँ। तर सरकारले कहीँबाट पनि केही उपलब्ध गराएन, जति सहायता गर्यो यो भाइले गर्नु थियो बिहानको कुरा।
आजको हिरो उहाँ हो,
बरु हामी के
उहाँ स्थानीय हो,
म त यहीँ घरको हो क्या, म सुरुमा देख्दाखेरि
चाहन्छौँ, हेरी यस्ता भाइहरूलाई त सरकारले खोजी खोजिकन रेस्क्युर टिमको रेस्क्युरको तालिम दियोस्, सिकाओस्, उपकरण प्रविधिहरू दियोस्, सम्मान
सम्मान गरोस् है,
सम्मान गरोस्।
गरोस्, यो हामी चाहन्छौँ कि बरु।
प्रोत्साहन गरोस्।
किनभने स्थानीयले स्थानीयमै गर्छ के, कहाँ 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 नेताले यहाँ आएर हामीलाई गर्दैनन्, नेता पनि यहाँ आएर बस्दैनन्, ठुलो ठालु पनि बस्दैन, गरिब गुरुवा नै हो यहाँ आएर बस्ने। अनि उनीहरू बग्दाखेरि हेर्नु त हामी त छेउमा बसेर निरीह भइयो क्या, निरीह।
एकदम मलाई त्यस्तै। अहिले त खोला होइन यति
यति त्राई त्राई छौँ कि हामी, त्यो झलझली दिमागमा त्यो मान्छे बगेको मात्रै याद छ क्या अहिले त हामीलाई।
रातभरि निद्रा नलाग्ने
निन्द्राको त कुरै छोडिदिनुहोस् कि, आँखा अगाडि घर छेउमा खोला बगेछ, आँखा अगाडि मान्छे त्यसरी बगिरहेछ, बचाऊ बचाऊ सोच्न सकिँदैन सर।
सम्झिँदा नि आँसु आउँछ।
अनि बचाउन सकिएको छैन कि, हर प्रयास गरेछ, बाँस लगिएछ, डोरी लगिएछ, डोरी फेरि पर हुताउन नसकिने कि, अनि बल्लै बल्लै हुताए उनीहरूले समात्न नसक्ने, अनि डोरी चुडिने बाटैमा।
फिल्ममा जस्तो देखाएको थियो त्योभन्दा पनि यहाँ गाह्रो भयो होइन।
फिल्म त एकछिन हेरिन्थ्यो सर, यो त हामीले लाइभ देख्यौँ कि यस्तो त।
अलिकति है म के भने नि अहिले चाहिँ तपाईँहरूले यो
खोला चाहिँ बस्ती खोलामा पसेपछि ए हजुर
खोला पहिला फर्काएछन् उता, खोला फर्काएपछि अब व्यापारीहरूले यता त्यो पनि बाटो बनाए नि, त्यो बाटो बनाए, उता पनि बाटो बनाए। यो चाहिँ घडेरी हो, मान्छे व्यक्तिले घडेरी यहाँ पैसा लिइरहेछ कि यो सबै
भाइ तपाईँ कुन मिडिया हो? यो मिडियामा देखिनु पर्यो
यो
यो
है।
माफियाहरूले खाइसकेपछि यो अवस्था आयो।
जग्गा दलालीहरूको, यो चाहिँ
हजुर
आशिका तामाङ किन कराइराखेको छ?
जग्गा दलालीहरूको।
त्यस्तै आशिका तामाङ जस्तै मिस्टर नवीन राई पनि कराउँदैछ, बुझ्नु भएन?
म गोविन्द प्रसाद काराखेती, म यहाँ कान्तिपुर कोलोनी बस्छु।
ए हजुर
म चाहिँ बस्नु त बुटोलको मान्छे हो, तर यहाँ बस्छु, म 4-5 महिनादेखि बस्दैछु। अब यहाँको जनताहरूको भनाइअनुसार यो चाहिँ यो अहिले यहाँ खोला हिँडिराखेको छ नि, यो चाहिँ घडेरी हो।
हजुर त्यो माफियाहरूलाई चाहिँ ल्याएर बगाउनु पर्ने खासमा खोलामा होइन, भ्रष्टहरूलाई, दलालहरूलाई।
माफियाहरू ठुल्ठुला ठुल्ठुला राजनीतिक दलका व्यक्तिहरूसँग मिलेका छन्, त्यो हिसाबले यो जनताले दुःख पाएका छन्। त्यो घडेरी भनेर उसले घडेरीमा मान्छेलाई राखेको हो क्या यहाँ।
हो, त्यही घर हो।
त्यो मान्छेलाई तराईबाट अथवा पहाडबाट मान्छेहरू आएर यहाँ दुःख पीडित गरिब मान्छेहरू आएर बस्नेछन्, अनि उनीहरूलाई यहाँ राखेको छ, यिनीहरूलाई यहाँ घडेरीको संरक्षण गर्ने होइन, त्यो हिसाबले यहाँ राखेका छन्।
हो
आखिर उनीहरूको ज्यान गयो, ज्यान जानु भनेको ठुलो कुरा हो नि, मान्छेको बाँच्न पाउने अधिकार हनन भयो नि, मौलिक हक हनन भयो क्या।
हो, भनेपछि जानी जानी गरेको थियो
जानी जानी गरेको, यो जानी जानी गरेको संरक्षण, यसमा राजनीतिक दलहरूको संरक्षण हुनसक्छ।
खोलाको बिचमा त्यसरी होइन।
ल हुन्छ, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
मेरो नाम उमा नेपाल।
हजुर
म चाहिँ उमा नेपाल जीविका। म यही कान्तिपुर कोलोनीको बासिन्दा, कान्तिपुर महानगरपालिका वार्ड नम्बर 14 हाम्रो।
हजुर
अनि महानगरपालिकाले भेटेको देशकै राजधानीको सबैभन्दा नजिक भएको, हामी यति नजिक हुँदा हुँदै पनि हामीले देख्दा देख्दै यति करुणादायी, यति हृदय विदारक र त्यो सोच्न पनि सम्झिन पनि नसक्ने घटना घट्यो। र हामीले केही बिहान 4 बजीदेखि 4:30देखि हामीले पुलिस प्रशासन, यहाँको मेयर, मेयरको पिए, त्यस पछाडि यहाँको सिडिओ, त्यस पछाडि यहाँका डिएसपीदेखि लिएर सबैतिर हामीले खबर नगरेको काहीँ पनि छैन। त्यति हुँदाखेरि पनि हामीलाई सहयोग भनेको चाहिँ नपाएरै हो यसरी ज्यान गुमाउनु परेको छ। बिचरा दुखी गरिब जसले परिश्रम गरेर म खान्छु बस्छु भनेर एउटा पसिना बगाएर बसेको थियो बिचरा, त्यो गरिबले यसरी ज्यान गुमाउनु पर्यो।
हाम्रो लागि त त्यो यति हृदय विदारक छ, हामी सबै टोलवासी शोकाकुल छौँ यो कुराले गर्दाखेरि। यो सोच्न पनि नसकिने र सम्झिँदा पनि नसम्झिएको, यस्तो होला भनेर कल्पना पनि नगरेको घटना घट्यो र त्यो गरिब दुखीको ज्यान गयो। हामीले देख्दा देखि हामीले केही गर्न सकेनौँ। उहाँहरू पुलिस प्रशासनहरू त आउनुभएको थियो दुईजना होइन, तर के गर्नुभयो भने यतिकै उहाँहरू त त्यो अब्जर्भेसन गर्ने टाइपले आउनुभएको रहेछ। मेरै घरको मैले लुगा सुकाउने डोरी निकालेर र हामीले यहाँ टोलवासीले डोरीहरू कलेक्ट गरेर त्यो डोरी दिएर हामीले बचाउन चाहिँ यहाँको कोसिस चाहिँ गरेको हो। तर देख्दा देख्दै खोला एकदमै उर्लिएर आएको बेलामा केही गर्न सकिएन। देख्दा देख्दै त्यो बच्चा बालकको जस्तो मेरो छोरी त्यस्तै बच्चाको ज्यान गयो क्या, त्यो भन्न पनि नसक्न खालको।
है। कस्तो हजुर, कस्तो भयो त्यो सम्झिँदाखेरि, कस्तो लाग्छ, कस्तो याद गर्नुभयो तपाईँले?
त्यो त सबै हामी रुवावासी यहाँ त हामी लगभग त्यहाँदेखि त्यहाँसम्म लगभग हामी धेरैजना थियौँ, छन चाहिँ यहाँको टोलवासीहरू चाहिँ थियौँ।
हजुर,
तर हामी भएर पनि के गर्नु, न हामीसँग केही संयन्त्र छ न हामीले जानेको छ। यसको लागि भनेको त स्पेसल टिम, रेस्क्यु टिम भनेर सरकारले त्यत्रो धेरै तयारी गरेका छौँ भनेर हामीले न्युजमा सुनेका थियौँ, हिजो बेलुकासम्म पनि सुनिरहेको। तर हामी महानगरपालिकाकै बासिन्दा भएर पनि हामीले केही पनि सहयोग नपाएको अनुभव गऱ्यौँ। गरिबले ज्यान गुमाउनु पर्यो, यो हाम्रो लागि साह्रै पीडादायी छ। र यति
र खोलाहरूमा जस्तो चाहिँ नि खोलाहरूमा होइन बगरहरूमा बसेका चाहिँ नि दुखी पीडितलाई हटाउनुपर्छ, व्यवस्थापन गर्नुपर्छ भने जसरी काठमाडौँ महानगरपालिकाको मेयरले भन्नुभएको थियो नि, आज त्यो सही साबित भएको हो।
सही एकदमै साबित भएको हो, उहाँको कुरालाई त नकार्नै सकिँदैन। यसरी नै पहिला नै व्यवस्थापन गरेर उहाँहरूले हिजो अस्तिदेखि नै अलर्ट हुने खालको केही सूचनाहरू प्रदान गर्दा गर्दै पनि बिचरा कति हुन्छ भने यो खोलाको किनारामा जति जति बस्नु भएको छ, स्पेसली यहाँ बस्नेहरू भनेको त कतिजनालाई भाषाको पनि ट्रान्सलेट गर्नलाई उहाँहरू तराईवासी हुनुहुन्थ्यो, तर हाम्रै नेपाली दाजुभाइ हो क्या, हाम्रै हो क्या, आफ्नो हो हाम्रो। उहाँहरू कतिले त बुझ्नु पनि हुन्न थियो, अथवा यो खोला फेरि यसरी आउँछ भनेर अनएक्सपेक्टेड भयो क्या। हाम्रो यस्तो पानी आएको भनेको 41 वर्ष अगाडि थियो अरे यो होइन।
हजुर हजुर, कसले बोल्छु भन्दा थियो उसले
उहाँहरूलाई बिचरा आउँदैन नै भन्ने विश्वासले बस्नुभयो, के भयो अलिअलि देख्दैछौँ देख्दैछौँ, देख्दा देख्दै बढ्दैछ, बढ्दा बढ्दै ज्यान गयो, ज्यान गयो।
है। यो दुःखद घडीमा सारा नेपालीहरूलाई के भन्छ अन्तिममा?
यति यो सम्पूर्ण दुःखद घडीमा जो जो जहाँ जहाँ हुनुहुन्छ, हामीलाई सरकार भएर पनि सरकार नभएको हामीले अनुभव गरेका छौँ। र जे सक्नुहुन्छ बरु आफै सुरक्षित रहनु होला, आफ्नो ज्यान आफै बचाउनु होला। या कसैले कसैले कसैको केही पनि गर्दैन।
सरकारको आस।
यो भनेको सबैले लास्टमा आएर चाहिँ यसो गर्न सक्थेँ, उसो गर्न सक्थेँ, यो एउटा राजनीतिक दलले अर्कोलाई, अर्कोले अर्कोलाई खिचातानी गर्दा गर्दै मैले सुन्दैछु अहिले अब सबै हाम्रो यहाँ बत्ती सत्ती सबै गएको छ, मन्त्री परिषदको आकस्मिक बैठक बसेको छ अरे। यतिखेर बैठक नबस तिमीहरू, योभन्दा अगाडि नै तिमीहरूले के के संयन्त्र अपनाउनु पर्थ्यो त्यो चाहिँ तिमीहरूले पहिल्यै सोच्नु पर्थ्यो, तर यो एकदमै ढिला भइसकेको छ। यस्तो चाहिँ नदोहोरियोस् भन्न चाहन्छु मैले। र एकदमै नेपालीवासीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई आफै सुरक्षित हुनुहोस्, आफ्नो ज्यान आफै बचाउनुहोस्। यहाँ कसैले कसैलाई केही गर्दैन।
हस्, धेरै धेरै धन्यवाद, धन्यवाद।